कुखुरो मासु करिब करिब अन्तिम चरणमा छ हाम्रो काटाइ।
चिसो
अहिले प्याज फ्राई हुँदैछ हाम्रो चाहिँ। यसपछि अब हामी चाहिँ मासु हाल्ने तयारीमा।
छौँ।
हल्का स्वाद अनुसार नुन पनि हाल्नु पर्यो। मासु बिचमा बेला बेला चलाइरहनु पर्छ। यो हाल्ने चाहिँ हल्का भुटुवा निकालिसक्यो होइन।
ओइ
यहाँ मासु पाकेर पनि यहाँ भाले हालाइ परिसकेको छ।
बाबु त यो खाने
हाल खुट्टो हालिदियो। यहाँ आज हाम्रो भाले खाने कार्यक्रम भइरहेछ होइन। को यो अपरेसन भइरहेछ यहाँ, चिरफाड। यस्तो छ अवस्था भालेको। सफा गरौँ सफा गरौँ मस्तले।
म लेग पिस खाने
यो भाले चाहिँ यहाँको पहाडी लोकल भाले हो, अर्ग्यानिक। 3 किलोको छ। टक्क अहिले पारेर सुप बनाएर टक्क पारेर खानुपर्छ है। यी मसला चाहिँ यसरी पिसेर राखेको छ, चाहिन पऱ्यो।
हा सब दिदियो जाने पखाला
खै हामीसँग प्याज पनि यहाँ यस्तो छ, यो शुद्ध प्याज हो पहाडी, यस्तो केमिकल रहित
भाँडा त टमाटर छैन।
त बाहिर नफाल्नु।
होइन। आगोमा पकाएर पटपट्टि खानुपर्छ अहिले पोलेर। यहाँ अब यसो हल्का पोल्न पर्छ यसलाई होइन।
ए मसँग छैन,
कुखुरो ए एकछिन मजाले पोलिँदैन, मजाले राख्यो भुइँमा के हुँदैन।
आफू छैन हो र, म त मिस्टेकले ल्याइदिएँ त, गल्ती भएछ मबाट।
यसरी पोलेर कालै भएछ त यहाँ चाहिँ हो।
पखालेर जान्छ भने त्यो कालो
कहाँ जान्छ कालो पखालेर?
खाइदिउला भने म छुँदा खाने
कालो
यसरी पोल्न पर्छ पहिला,
जे मासु
फर्काउनु पर्यो गाँठेहरू। ल गुड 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 गुड।
सब खाइदिन्छ आज।
टाउको डढियो कि उताइनु?
कुराकानी भयो भने टक्क दाजु फोन गरेर आउनु, म पनि खाना खाएर आउँछु।
ल एकछिन पोलिदिन्छु मजाले, बोसो निस्किने गरी है।
म नाच्यो दिने छैन आज।
कहिले
यो बोसो निस्किने गरी पोलिनु पर्छ गाइस हो न। यहाँ यसको अहिले सरसफाइ भइरहेछ, मस्त यहाँ पखालौँ है गाइस। पखालेर
यो त अहिले माथि राखेको रहेछ पाइप यार।
यो पाइप यहाँबाट जान्छ पानी आजकल तल उता छ। यहाँ हाम्रो अपरेसन थिएटरको मान्छे ल्याइसकेको छु मैले यहाँ अहिले एकदम चिरफाडको लागि। आसन पनि है केटोली,
ओहो उहाँले त यार लगभग
आधी किलो त त्यही छ यार।
उहाँले त लगभग धेरै खानुभयो रहेछ माल त यार।
उहाँ त आधी किलो त उहीँ हुनुहुन्छ।
बाबु
हेर्दा यो लगभग यसले 150 बराबर त यही खायो यार।
होस्
एक पाउको त त्यही छ,
150 ग्राम।
150को 150 रुपियाँ त यसले खाइसक्यो।
एक पाउभन्दा बढी छ त्यो।
त्यो बिहान हो कि ल्याउनु न
ठिक छ, ल्याइसकेपछि नेभर रिग्रेट गाइस।
पुरै गर्नु मिल्दैन नै,
यो भाले चाहिँ 1600को भाले हो है। सानोतिनो सोच्लास तिमीहरू फेरि। यो परात भएन नि त यस्तो छ त।
पिठो मिठो
मासु हालेको गल्यो भने पिठो लाग्छ मासुमा।
टेस्ट आउँदैन होइन
अनि यसरी यसरी भइरहेछ चिरफाड हाम्रो कुखुरो।
के आउँदैन। पानी हाल्दै बिरो त्यसरी नहाल्न भने खालु
एहे
टन्न हाल के यो गलाउँछ त्यति बेला।
वाह, यसरी च्यात्नुपर्छ के कुखुरो हेर, ल्याम्मै पारेर। गु त ननिक्ल्यो कहीँ, पित्त सित्त फुट्ला है अरूभन्दा नि।
म उ लिएर आउँछु है, थाल लिएर आउँछु है,
पित्त त्यहीँ चुनिएको कि त?
है।
थाल लिएर
थाल लिएर एउटा थाल।
यो जान्छ।
ए
ओहो केमा राख्ने हो त्यसलाई?
यो फाल्दियो, पानी फाल्दियो, अहिले त्यहीमा राखौँ।
यो त्यसपछि अब यसलाई यहाँबाट निकाल्नु पऱ्यो सामानहरू खुद्रा कहाँबाट आयो?
ले सामानहरू खुद्रा। ए
होइन
कुकुरो भयो त इतना छैन को त
विङ्स, यसको ललिपप बनाएर खानुपर्छ क्या विङ्सको।
यो धोँदै बिरु, यो
भाजी ल
अर्को विङ्स नकाट्नु होला है, अर्को विङ्स।
पखाल त पहिला, पानी हाल त, पानी हाल त,
नकाट्ने ल
ललिपप बनाएर खान्छु मैले एउटा।
पानी हाल्दै यो धो त पहिला, मासु झरेको नि
हो त्यो विङ्स चाहिँ त्यत्तिकै राखिदिउँ यहाँ ठ्याक्क ठ्याक्कैमा काट्नु।
त्यो पनि त्यही नै फाल्ला, बाहिर फाल्दैन ऊ त्यो भने
ए यो त माल हो त यार, किन फाल्ने र?
सफा गर्नु पऱ्यो यसलाई।
हो यहाँ सेयर मासु करिब करिब अन्तिम चरणमा छ हाम्रो काटाइ होइन।
यो सकिसकेको छ म्याद अब
यसको अब लगभग थोरै छ,
धेरै छन्।
एकछिनमा सकियो भनेर भिडियो बनाउँछु है त।
ल यो खा त्यहाँ अलिअलि गरेर
म चाहिँ यो एउटा विङ्स छ होइन, यसको ललिपप बनाएर खाँदैछु। हट विङ्स बनाऊ भने पनि यहाँ अहिले सामान छैन, ललिपप चाहिँ बनाउन सकिन्छ।
त्यो पनि धोइदिए। ल तिमीहरू जाऊ, म यो धोइ ल्याउँछु है।
को ल ल
योहरू सामानहरू खुट्टा पनि धुने बनाउने।
यहाँ भयो भएन यार, त्यो सामान पनि छैन।
खासै खासै राम्रो भएन त्यो नै।
ए यहाँ यस्तो भइसक्यो मासु हल्का पोलेर खाँदैछु हामी। यसमा पकाउने तयारी हो, मसला यता रेडी छ
म उता आइपुग्नु भयो
ए एक कचौरा मसला छ।
हाम्रो यहाँ सेप पनि यता एकदम पकाउन रेडी भइसक्यो गाइज होइन। सो किप वाचिङ है गाइज, किप वाचिङ।
मालिन मालिन गाउँलाई आउँदा खता।
We यस्तो छ।
Like and subscribe guys.
ल यसो मासु खाएको भिडियो हेर्दै गर, सब्सक्राइब पनि गर्दै गर है। अब म चाहिँ एकछिनपछि खान्छु, हेर्दै गर ल गाइस।
हामी छौँ यो खानु बनाएर दिने भने
उयो ठुलो दिनु भने आगो किसो
अहिले प्याज फ्राई हुँदैछ हाम्रो चाहिँ होइन। अब यसपछि मसला हालौँ ल, चुइँ पारेर। पहिला यहाँ मसला भुट्नुपर्छ होइन, मासुभन्दा नि लोकल धेरै भुट्नु पर्दैन कि। यसरी मसलाहरू टक्क भुट्ने मजाले आगोमा होइन।
बास्ना त खुब राम्रो आयो नि त।
वा बास्ना वा, मासु यता छ हाम्रो, रमाइलो हो।
सेफलाई पनि देखाउनु न,
यस्ता सेपलाई देखाएर फाइदै छैन।
एक्जिक्युटिभ सेफ हो।
ए देख लो भाई लोग, हाय फैमिली, आज हम खाने जा रहे हैं लोकल चिकन। ल यसपछि अब हामी चाहिँ मासु हाल्ने तयारीमा।
छौँ
ओइ खस्यो भुइँमा खस्यो, ओहो 1.5 लाख गाह्रो भइसक्यो। यहाँ तल आगोमा पनि खसेको छ, हाल्न हाल्न
साह्रो राम्रो लागेन।
के भन्नु, छर्मल्लो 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 त सबभन्दा मिठो चिज हो संसारमा।
हाल्दे
फ्राई पर्ती भोटोमा पड्किने गरी। तर यो यहीँको लोकल मसला हो सबै होइन, तराईतिर यस्तो छैन, केही पनि छैन, मतलब बजारको मसला छैन तराई भन्दा पनि। अलिक छोडेको चला न खैले अब। या ओहो ढुक्का भयो
यो बुक्का लान्छ
त्यो म सुरु साइडबाट यसो गरी गरी ल्याउने हो नि त।
मस्त चलाऊ है।
उता
हल्का स्वाद अनुसार नुन पनि हाल्नु पर्यो। बाँकी अरू मसला चाहिँ हामीले हालिसक्यौँ, त्यस्तो जिरा पाउडर धनियाँ पाउडर त्यस्तो हुँदैन, दानाहरू हुन्छ होइन। त्यो पिस्ने हो सँगै। अलिक बलिरहेको थियो आगो, यसले निभाएरै छाडिदियो कि, किन हात लाउँछ बलिरहेको आगोमा। ल चलाएर नि छोडिदिउँ ल।
लोकल भालेको सुप खाएर रुगा खोकी सब सन्चो गराउने हो।
अच्छा कान्छी किचन जस्तो खोल्नु पऱ्यो क्या हो।
नै
यहाँ छ त यो मासुकै उसले छोड्नु न,
ए एउटा यो त यहाँ खोजेर रहेछ त मेन।
त्यही त भन्दैछु। ए त्यो हाल,
हाल्नु
छोडिदियो। मासु बिचमा बेला बेला चलाइरहनु पर्छ, भुटिरहेछ एकछिन मस्त भुटिन्थ्यो ल गाइस। यसपछि निकाल्नुपर्छ अलिअलि। एउटा पिस निकालेर त भुट्टी कि म थाहा पाइहाल्छु। सानो है त्यस्तो पिस नै,
नै के भुट्टा
त्यस्तो ननिकाल्नु,
नखाने।
तातो दाँत उठ्न मुख तातै हाल्ने।
नुन त कम छ त, भुटुन्थ्यो।
भ्याइछैन अझसम्म अघि होइन काटिया।
यो हाल्नु चाहिँ हल्का भुटुवा निकालिसक्यो होइन, तिङ्राहरू छ यहाँ टन्नै, यस्तो मस्त छ। अब हल्का रोटीसँग खाइदिनु पऱ्यो। दामी मिठो भयो लोकल मासु भुटुवा।
ओइ अब
यहाँ मासु पाकेर पनि यहाँ भागालाई परिसकेको छ।
बाबु त यो खाने
अँ हाल खुट्टो हालिदियो बसेर लुगा। अनि यहाँ टक्क पारेर यहाँ खाना लगाइसकेँ हामी चाहिँ। लगाइ यसो खाँदै गरौँ हामी चाहिँ होइन।
यता
अब मासु खानतिर लाग्नु पऱ्यो, यसलाई चाहिँ सबभन्दा बढी हाल्दैछ यहाँ, धेरै अन्दाज दिनु लागि, त्यही भएर। ल अब खाना थालेँ है।
अलिकति गाडिदियो